एमालेका वरिष्ठ नेता विष्णु पौडेल पक्राउ परेका छन्। अर्को थरी केही मिडियाहरूले माओवादीका पूर्व नेता जनार्दन शर्मा पक्राउ पर्न लागेको समाचार छापेका छन् र भोलि अरू एकाध केही त्यस्ता पार्टीसँग सम्बन्धित व्यक्तिहरू पक्राउ पर्न सक्छन्। अब यो विषयले अलिकति पहिलेदेखि निकै ठुलो बहस र चर्चाको रूप लिएको छ। त्यो कुन कोणबाट भन्छ भने यिनीहरूलाई पक्राउ गर्नु अथवा दल भनौँ, दलहरूका नेतालाई पक्राउ गर्नु यो सबैभन्दा ठुलो क्रान्तिकारी कदम हो। भदौको घटनाको सबभन्दा ठुलो उपलब्धि हो। भ्रष्टाचार, दण्डहीनता अथवा चाहिँ लुट जस्ता जति पनि प्रवृत्तिहरू दलहरूमा देखिन्थ्यो त्यसबाट नेपाललाई मुक्ति दिलाउने प्रयास हो। एक थरी मान्छेको बहस यस्तो देखिन्छ र जो पक्राउ परिरहेका छन् उनले विरोध गर्नु स्वाभाविक छ, उनले विरोध गर्ने नै भए। तर यो चिजलाई कसरी हेर्ने भन्ने आम नेपालीहरूमा एउटा ठुलो समस्या छ। जस्तो सुधार र परिवर्तन सबैले गरेका हुन्छन्, त्यो दलहरूले सुधार परिवर्तन केही पनि गरेन भन्ने कुरा होइन, त्यो गलत खालको व्याख्या हो। सुधार र परिवर्तन बालेनहरूले पनि गरेका छन्, राणाहरूले पनि गरेका थिए, पञ्चायतकालमा पनि धेरै भएको थियो र बहुदल काल 47 सालपछि पनि धेरै भएको थियो। माने समाज हिजोकै ठाउँमा नरहनु, केही भौतिक विकास, केही प्राविधिक विकास अथवा केही संरचनागत विकास हुनु पनि एउटा सुधार हो, एउटा परिवर्तन हो। र यो राम्रो नियतले मात्रै गरिँदैन, आफू बाँच्नको निम्ति, टिक्नको निम्ति, मान्छेमा भ्रम छर्नको निम्ति पनि यस्तो गरिन्छ, गर्नुपर्ने बाध्यता हुन्छ। सुधार जस्तो एउटा त आधारभूत परिवर्तन हुन्छ। आधारभूत परिवर्तन भनेको जगैदेखि परिवर्तन, त्यसको जो जरो हो जरैदेखि परिवर्तन अथवा पुरानो जरोलाई, पुरानो जगलाई समाप्त पारेर नयाँको निर्माण गर्ने र त्यहाँबाट थाल्ने, यो आमूल परिवर्तनसँग जोडिएको कुरा हो। अर्को हुन्छ एउटा सुधारको प्रक्रिया जसमा नयाँ जग हुँदैन, नयाँ जरो हुँदैन, त्यो परिवर्तन सुधार यथास्थितिभित्रै हुन्छ, जे चलिआएको छ त्यसभित्रै हुन्छ। त्यसमा कतिपय बेला प्रशासनिक सुधार देखिन्छन्, कतिपय बेला मात्रात्मक परिवर्तनहरू देखिन्छन्, गुणमा होइन, गुणात्मक होइन कि तपाईँको मात्रात्मक परिवर्तन पनि देखिन्छन्, प्राविधिक सुधार पनि देखिन्छन् र संरचनागत सुधार पनि देखिन्छन्। यथास्थितिभित्र ध्यान दिनुहोला, मैले यथास्थितिभित्र माने जग त्यही छ र त्यही जगमाथिबाट केही सुधारहरू हुन्छन्। जस्तो बालेनहरूले ट्रेड युनियन खारेज गर्ने निर्णय गरे, झोले सङ्गठन खारेज गर्ने निर्णय गरे, यिनी संरचनागत सुधार भन्न सकिन्छ सुधारलाई। अब प्राविधिक सुधार भन्न सकिन्छ, जस्तो नेपालको डिजिटलाइजेसन भनिरहेका छन् यिनीहरू, त्यसलाई प्राविधिक सुधार भन्न सकिन्छ। अब मात्रात्मक रूपमा हुने सुधारहरू हुन्छन्, गुणात्मक रूपमा होइन कि मात्रात्मक रूपमा। जस्तो दलहरूका केही मान्छे फाटोफुट्टो पक्राउ परेका छन्, तर यसको मतलब यो होइन कि यिनीहरू भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्ने पक्षमा छन्, तर मात्रामा केही देखिएको छ आदि इत्यादि। त्यसकारणले हामीले कसरी बुझ्ने भन्ने कुरो नै सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। अब सामान्य परिवर्तन हामी बोलीचालीको भाषामा नबुझ्नेहरूले जे भन्छौँ नि, त्यो राणाकालमा पनि भएको थियो, त्यसको अन्त्यपछि पनि केही सुधार भए, बहुदलको स्थापना भयो त्यसपछि पनि सुधार भए, बारबुदे भयो त्यसपछि पनि सुधार भए, लोकतन्त्र आयो त्यसपछि पनि सुधार भए, गणतन्त्र आयो त्यसपछि पनि सुधार भए। सुधार त केही न केही भएकै छ। अब तर मूल प्रश्न अर्कै छ जसमा नेपालीले ध्यान दिन सकेन, मलाई त्यस्तो लाग्छ। मूल प्रश्न के हो भन्छ भने यी कथित परिवर्तन सुधारहरू जो हामी भनिरहेका छौँ यो कसको निम्ति? पहिलो प्रश्न यो कसको निम्ति एउटा, र दोस्रो त्यसले ल्याउने परिणाम के हो?
यो दुईटा चिजलाई छोड्यो भने यो बहसको कुनै पनि तुक हुँदैन, कुनै पनि अर्थ हुँदैन। सुधार र कथित परिवर्तन कसको निम्ति गरिन्छन्, त्यसपछि त्यसले के परिणाम ल्याउँछन्? म तपाईहरुलाई एउटा उदाहरण दिउँ। एक दुईटा उदाहरण नेपालमा पहिले पनि भएका छन्। जस्तो 7 सालमा काङ्ग्रेस चाहिँ सरकारमा आयो, मोहन शमशेरको सरकारमा आयो। त्यसलाई चाहिँ यिनीहरूको भाष्यमा प्रजातन्त्रको स्थापना भने, अथवा काङ्ग्रेस वा कुनै दल सत्तामा जानु प्रजातन्त्र आउनु हो, अथवा दलहरूको अस्तित्व देख्नु प्रजातन्त्र आउनु हो। त्यो भाष्यमा यिनले टेकेर अगाडि बढे। परिणाम के भयो? कोशी नदी बेचियो, गण्डकी नदी बेचियो, भारतीय सैनिक मिसन भनेर नेपालभरि इन्डियन सेना तैनात गरियो। अब त्यो बेलासम्म नेपालमा आएर बसेका सबै इन्डियनलाई वंशजको आधारमा नागरिकता दिइयो। नेपालको सबै प्रशासनिक नीति इन्डियनहरू आएर लेखे, त्रिभुवनको सल्लाहकार इन्डियन राखियो र नेपालको मन्त्री परिषदमा जो बैठक बस्ने एजेन्डा हुन्छन् ती इन्डियन राजदूतले तय गर्ने, लेखेर दिने आदि चलन चलाइयो। त्यो मात्र होइन, राष्ट्रसङ्घको सदस्य नेपाल हुन खोज्दा रोकियो पनि, यही काङ्ग्रेसबाट रोकियो। नेपाल स्वतन्त्र देश होइन, यो इन्डियाको प्रशासनिक एकाइ जस्तो मात्रै हो भनेर यसलाई रोकियो, विरोध गरियो। परिणाम यस्ता धेरै चिजहरू देखिए। अब त्यसो भएपछि त्यो के थियो त घटना? त्यो के थियो भन्छ भने मात्रै त्यो घटना के थियो भन्छ भने जसलाई हामीले प्रजातन्त्र आयो भनिरहेका छौँ, त्यो घटना के थियो भन्छ भने इन्डियाबाट ब्रिटिसहरू गइसकेपछि इन्डियनहरूले सरकार बनाउन थाले, नेहरूको कित्ता सरकारमा आयो। नेहरूको कित्ताले राणा चिन्दैनथ्यो, राणालाई चिन्ने ब्रिटिसहरू थिए, उनीसँग सम्बन्ध थियो। नेहरूको कित्ताले चिन्ने बीपी कोइरालाहरूलाई थियो, किन इन्डियामा थिए, इन्डियाको स्वतन्त्रताको निम्ति लडेका थिए, यिनको पार्टी उतै बनेको थियो। त्यसकारणले काङ्ग्रेसलाई सरकारमा लगिदिँदा नेपालभित्र आफ्नो नव औपनिवेशिक उत्पीडनलाई जारी राख्न सजिलो हुने भयो। त्यसकारण नेहरूले मोहन शमशेरलाई दबाब दिएर, धम्की दिएर काङ्ग्रेसलाई सरकारमा लग भने त्यही मोहन शमशेरको सरकारमा यिनीहरू बसे भएको त्यति हो। त्यसलाई हामीले महान परिवर्तन भन्यौँ। हामी त्यो के कारणले भयो त्यहाँ हामी गएनौँ। त्यो त इन्डियन सत्ताले जस्तो जो गत्यावरोध आयो नि नेपालमा खेल्नको निम्ति, राणा नचिन्ने भावनाले एउटा गतिरोध आयो। त्यो गतिरोधलाई फुकाउन, बाटोमा जो चाहिँ अवरोध आयो त्यसलाई फुकाउनको निम्ति काङ्ग्रेसलाई त्यो भित्र मिसाइदिएको। उनले आफ्नो अगाडिको गत्यावरोध हटाउनुको निम्ति त्यो खेल खेले। उनीहरूले त्यसलाई चाहिँ प्रजातन्त्रको स्थापना भनी प्रचार गर्न लगाए। परिणाम त्यसले के पनि दिएन, त्यसले देशका विरुद्धमै भूमिका खेल्यो, यहाँका मान्छेकै विरुद्धमा भूमिका खेल्यो। एउटा उदाहरण हामी त्यो देख्छौँ, राम्रो उदाहरण। दोस्रो राम्रो उदाहरण हामी बाह्र बुँदे समझदारी देख्छौँ। 10 वर्ष विदेशीले लडाए, संसदवादी र माओवादी प्रयोग गरेर बाह्र बुँदे समझदारी भयो। अब त्यो समझदारी पछिका एजेन्डा हामीले देखिरहेका छौँ। समझदारी खास त्यसको निम्ति भएको थियो, तर त्यो लेखिएन। मान्छे विचलित होलान्, भट्केलान्, यहाँ खेल अर्कै रहेछ भन्ठान्लान् भनेर त्यो लेखिएन, लेखियो अर्कै। तर अब त्यो 12 बुँदेले संस्थागत गरेका मुद्दा चारवटा मात्रै हो: सङ्घीयता, धर्मनिरपेक्षता, अनि चाहिँ तपाईँको गणतन्त्र र जन्मको आधारको नागरिकता, विदेशीलाई नागरिकता दिने, खास गरी इन्डियनहरूलाई। 63 सालपछि भएका कुरा यति हुन्। त्यसपछि धेरै भए। त्यसपछि यिनका लुटका श्रृङ्खला हेर्नुहोस्, त्यसपछि एमसिसी, एसपिपी, होइन, सारा वितण्डा भयो देशमा। अब त्यसबाट के देखियो भन्छ भने दरबार हत्याकाण्डको पृष्ठभूमिमा यी सबै भए। राजाहरू मार्फत आफ्नो काम सम्पन्न हुने स्थिति नदेखिएपछि साम्राज्यवादीहरूले, इन्डो पश्चिमा साम्राज्यवादीहरूले कसैलाई प्रजातन्त्र भन्ने सत्तामा राखे, कसैलाई क्रान्ति भनेर युद्धमा लगाए, खटाए, अनि दरबार हत्याकाण्डपछि तपाईँको मिलाइदिए 12 बुँदेमा। उनीहरूले आफ्नो गत्यावरोध खोल्नको निम्ति यति खेल खेलेका थिए।
अगाडि बढ्ने बाटो जो राजाहरूले थुनिदिएका थिए त्यसलाई खोल्नको निम्ति यति कोसिस उनले गरेका थिए। त्यो घटना पनि हामीले देख्यौँ। अब 46 साल पनि त्यही हो। इन्डियनहरूको 9 जनाको जत्था गणेशमानको घरमा आएर भाषण गरेर आन्दोलनको निम्ति अपिल गर्यो, आह्वान गर्यो, हामी साथमा छौँ, यो राजालाई फाल्नुपर्छ भनेका थिए उनीहरू। चन्द्रशेखरहरू, सुब्रमण्यम स्वामीहरू अथवा चाहिँ एमजी अकबरहरू थुप्रै मान्छे आएका थिए। अनि 47 सालपछि के भयो हामीले देखेका छौँ। 47 सालपछि देश कस्तो अवस्थामा पुग्यो त्यो हामीले देखेका छौँ। दार्चुङ्गा पनि देख्यौँ, दरबार हत्याकाण्ड पनि देख्यौँ। उनले बाटो खोल्दै गए। जो पञ्चायतकालमा अवरोधको रूपमा थियो त्यो सबै खोल्दै गए। त्यसको निम्ति 46 सालको आन्दोलन त्यो पनि परिवर्तन हो। सामान्य आँखाले हेर्दा अथवा दिमागले नबुझ्दा त्यो पनि परिवर्तन हो। र सुधार त केही भए अनि केही भवन बने, बाटाघाटा बने अथवा चाहिँ यस्ता धेरै बाहिर चाहिँ निर्माणहरू पनि भए। तर त्यसले नेपाललाई के दियो त? दियो के भन्दाखेरि आज झन्डै 30% जनसङ्ख्या बाहिर विदेशमा छ, देशमा बस्न नसकेर, रोजगारी नपाएर र देशभित्रको हालत यस्तो छ। अहिले हामीले सिधै सिधा हाका हाकी विदेशीहरूले देश चलाइरहेको देखिरहेका छौँ। 47 सालले दिएको त्यही हो। अब यो गत्यावरोध फुकाउनुको निम्ति उनीहरूले गरे, त्यसलाई हामीले परिवर्तन भन्यौँ, त्यसलाई हामीले सुधार भन्यौँ। जस्तो अहिले केही मान्छेहरू बालेनको विषयमा बहस गरिरहेका छन्। ओलीलाई पक्रनु, विष्णु पौडेल पक्रनु, देउपालाई वारेन्ट जारी गर्नु महान क्रान्तिकारी कदम, सुधार आदि इत्यादि। तर हामीले यसो निहालेर हेरौँ। म अलिकति समस्या के हो नेपालको यहाँ जान्छु। हामी मूल सारमा जाउँ। अब कुनै पनि चिज, कुनै पनि घटनालाई मैले भने नि बाहिर आवरण हेरेर होइन, सुधार र परिवर्तन त दिनदिनै हुन्छ र घोर अपराधीले पनि त्यो गर्छ, आफू बाँच्नकै निम्ति पनि, टेक्नकै निम्ति पनि, भ्रम छर्नकै निम्ति पनि त्यो गर्छ। तर त्यसले दिन्छ के भन्ने, त्यो कसको निम्ति गरिन्छ र त्यसले के परिणाम दिन्छ भन्ने कुरा हो। म पहिले यिनका मूल नेपालको समस्या जे हो, समस्या खास गरिकन दुई प्रकारका छन्। एउटा समस्या नेपालको गम्भीर समस्या देशको सम्प्रभुता, सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वाधीनताको समस्या हो। जस्तो हाम्रो जमिन अतिक्रमण, क्षेत्रीय अखण्डताको समस्या हामीले झेल्दै आएका छौँ। मैले स्वाधीनताको समस्या भने सत्ता विदेशीहरूले खुलेआम चलाइरहेका छन्। अब त यिनी चाहिँ तपाईँको प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै उनका दूतावासमा नगइकन उपाय छैन। सुशीला कार्की प्रधानमन्त्री नहुँदै आश्वासन पाएपछि र भएपछि पनि इन्डियन अमेरिकन दूतावास धाएको पसेको यहाँहरूले सबै मिडियामा सुन्नुभयो, बालेनका कुराहरू पनि सुन्नुभयो। यिनीहरूले जति नाटक गरून् त्यो अघिल्लै पालामा, सुशीलाकै पालामा यिनीहरूले त्यो गतिविधि देखाएका हुन्। माने देश स्वाधीन पनि छैन, राज्य प्रणाली भनौँ स्वाधीन पनि छैन, देश अखण्ड पनि छैन र सम्प्रभु पनि छैन। एउटा समस्या, यसको समाधान एउटा समस्या। दोस्रो समस्या विकास। त्यो विकास मात्र भनेर पुग्दैन। जसरी परिवर्तन र सुधार शब्दले मात्रै केही पनि बुझिँदैन, मैले भने त्यो के को निम्ति र कसको निम्ति, परिणाम के, त्यस्तै विकास के त? विकास त भइराखेकै छ, यिनी डिजिटलाइजेसन भनिरहेछन् नेपालको। तर हाम्रो निम्ति विकास भने के हुन्छ भने रोजगारी, रोजगारी र आत्मनिर्भरता। अब त्यो कहाँबाट सम्भव छ भनेपछि हामीसँग जे स्रोतहरू छन्, स्रोत साधन छन्, हामीसँग भएको पुँजी र हामीसँग भएको जनशक्ति, हामी यहाँबाट उठ्ने हो। आफूसँग जे छ त्यहाँबाट उठ्ने हो। तर यिनको विकासले यो बाटो छुँदैन, न दलहरूको पालामा छोयो, न बालेनहरूको पालामा यसको कुनै नीति छ। जस्तो हामीसँग भएको के, हामीसँग कृषिको प्रचुर सम्भावना छ, जसभित्र जडीबुटी छ, पशुपक्षी छन्, फलफुल छन्, अथवा चाहिँ तपाईँको तरकारीको ठुलो सम्भावना छ।
हामीसँग पानी छ, हामीसँग खानीहरू छन्, हामीसँग पर्यटन छ। यहाँ होइन, यिनको विकास कहाँ? डिजिटलाइजेसन। सुन्नुहोस् है, डिजिटलाइजेसन त्यो अर्काको निम्ति हो। विकास त गर्ने तर अर्काको निम्ति। किन डिजिटलाइजेसन मुख्य? जस्तो नेपाललाई डिजिटलाइजेसन गर्ने भने यिनले किन भने त्यो प्रविधि त अमेरिकनहरूसँग छ, डिजिटल त उनीसँग छ। त्यसकारणले सिङ्गो नेपालको सिस्टमलाई उनको कन्ट्रोलमा लैजाने, उनको हातमा लैजाने, किनभने त्यो नियन्त्रण सबै उनी कहाँ छ। र नेपाललाई पङ्गु बनाइदिने,
हजुर।
अमेरिकनहरूले नचाहेपछि केही पनि नहुन सक्ने स्थिति बनाइदिने।
बिजी थिएँ म त।
त्यसकारण यिनको विकासको चाहिँ व्याख्याभित्र एक नम्बरमा पर्यो डिजिटलाइजेसन, कृषि परेन।
हुन्छ म्याम, हुन्छ।
त तपाईँ हामीले बुझ्ने कुरा के हुन्छ भने जुन देशको मान्छेले खाने, साँझ बिहान खाने, सुन्नुहोस् है, खाने चिज पनि बाहिरबाट किन्छ नि, त्यो देश कहिले पनि उँभो लाग्दैन।
म अर्को नम्बर छ म के
खाद्यान्नमा आत्मनिर्भर नहुने देश कहिल्यै पनि उँभो लाग्दैन, त्यसको कहिले विकासै हुँदैन। यो आधारभूत शर्त हो, यो नियम हो। खानुको निम्ति पनि बाहिरबाट किन्नुपर्छ भने त्यसले के विकास गर्छ, के आत्मनिर्भर हुन्छ त्यो?
97
तर सबभन्दा ठुलो हमला यिनीहरूको त्यही छ, दलहरूको पनि त्यही थियो। जस्तो तपाईँ अहिलेकै बालेनको बजेट हेर्नुहोस्, कृषिको नामो निशान छैन। कृषि प्रधान देशले कृषिको नामो निशान छैन, सबै डिजिटलाइजेसन, स्रोत साधनको उपयोग गरेर देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने छैन, स्रोत साधनको उपयोग छैन, ऋण लिने, स्रोत साधन बेच्ने र ऋण लिने।
97। यही नम्बर।
दलहरूको पनि त्यही थियो, यिनको पनि त्यही छ। अब देशको सम्प्रभुता, अखण्डता र स्वाधीनताबारे दलहरू जुन ठाउँमा थिए यिनीहरू पनि त्यही छन्। दलहरू जसरी मौन थिए यिनीहरू पनि मौन छन्। सुन्नुहोस् है, मौन छन् बिल्कुलै। बरु त्यसको सट्टा यिनले के गरे, बालेनले नेपाललाई साम्राज्यवादी बनाइदिए, इन्डियाको जमिन कब्जा गरेको। अर्को रवि भन्ने गए इन्डियामा, के भने हामी अबको सम्बन्ध अगाडि बढाउन हामी इतिहासमा उल्झिन चाहन्नौँ। अनि इन्डियनहरूले जे अपराध अत्याचार गरे त्यो ठिक छ, हामी त्यो कुरो गर्दैनौँ। देशको सम्प्रभुता, अखण्डता र स्वाधीनताबारे यिनको धारणा यही हो। र यति तल दलहरू पनि गिरेका थिएनन्, गरेका थिए तर गिरेका थिएनन्, मुखले गिरेका थिएनन् तल। त्यसपछि मैले भने आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने कुनै योजना छैन, सोच पनि छैन, दृष्टिकोण पनि छैन। र भूराजनीतिक जो सङ्कट छ नेपालको बारेमा, त्यसपछि यिनीहरूको मौनता दलहरूकै जस्तो छ। भदौको घटना कसले घटायो? अमेरिकाले। यो कुरो हिजोको दल पनि बोल्दैन, अहिले त्यही अमेरिकाले सत्तामा पुर्याइदिएका मान्छे बोल्ने कुरा भएन। त्यसकारणले भूराजनीतिक सङ्कट नेपालको जसले सिर्जना गरिरहेछ इन्डो पश्चिमा शक्ति, तिनका बारेमा कोही पनि बोल्दैन, तिनका विरुद्धमा जाने त सम्भावनै रहेन। त्यसकारणले भूराजनीतिक सङ्कट पनि यथावतै रहने भयो। अब आत्मनिर्भरताको कुरो गर्छु, आत्मनिर्भर अर्थतन्त्र त्यो पनि सपना नै रहने गयो, नीति नै छैन। देशको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनताको मैले कुरा गरिहालेँ, यिनीबाट केही हुनेवाला छैन। एउटा पाटो हामीले दोस्रो पाटो हेरौँ। एनजिओ आइएनजिओहरूको शासनबारे सबैको मौनता एउटै, त्यो दल र अहिलेको यो बारबरा दलाई ज्ञान एउटै। एनजिओ आइएनजिओको विरोध कोही पनि गर्दैन, जबकि नेपाललाई यस्तो बनाउने नै हतियारी नै हुन्। पर्दा पछाडि विदेशी छ, दूतावास छ, तर फ्रन्टमा चाहिँ विकासे संस्थाको चाहिँ तपाईँको अगाडि लगाएर देशलाई सिद्ध्याउने एनजिओ आइएनजिओ प्रयोग गरे। यिनका बारेमा कोही पनि बोल्दैन, दल जस्तै यिनी पनि मौन छन्। जस्तो विदेशीले गराएका विभिन्न हत्याकाण्डबारे कोही बोल्दैनन्, सबै समान रूपमा मौन छन्। खुला सिमानाका बारेमा सबै मौन छन्। नेपालको जमिन अतिक्रमणका बारेमा सबै मौन छन्। मौनै हो। त्यो बेला बखत नेतागिरी गर्नको निम्ति दलहरूले केही कुरो उठाए, तर ल्याउने कोसिस कहिले पनि भएन, मौनता छ। यतिसम्म छ कि इन्डियाले एउटा नीति बनाएको छ। इन्डियाले आफै लगानी गरेको वा ठेक्कापट्टा गरेको विद्युत प्रोजेक्ट बाहेक अरू बिजुली नकिन्ने नीति बनाएको छ, चीनलाई लक्षित गरिकन। चीनले बनाएको हाइड्रो पावरको त छोडौँ, ठेक्का अरूकै हाइड्रो पावर हो, तर बनाउने ठेक्का चिनिया कम्पनीले त्यस्तो चाहिँ हाइड्रो पावरबाट निस्केको बिजुली पनि नकिन्ने नीति बनाएको छ इन्डियाले। त्यसपछि सबै मौन। त्यसको प्रतिक्रियामा यिनीहरू कोही पनि जवाब चल्दैनन्। अनि चाहिँ जस्तो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा विमानस्थलमा जहाज अवतरण गर्ने इन्डियाले आफ्नो आकाश दिन्न भन्यो, किन चिनले बनाएको ठेक्का चिनिया कम्पनी। पोखराको सुनिराख्नु भएको छ झमेला, यो विवादमा किन ल्याइन्छ? त्यसलाई अवरुद्ध पार्न, त्यसलाई चल्न नदिन, किन चिनको ठेक्का हो। यो हामीले देखिरहेछौँ। यसप्रति सबै मौन। विदेशीलाई दिएका नागरिकताबारे सबै मौन। जन्मको आधारको बहाना बनाएर पचासौँ लाख विदेशीलाई जो नागरिकता दियो त्यसप्रति सबै मौन। पानीमा जलस्रोतमा जुन लुट भइरहेछ इन्डियनको, लुटिरहेको छ, कोशी नदी, गण्डकी नदी, महाकाली सित्तैमा पानी लुटिरहेको छ, त्यसप्रति सबै मौन। अब यो टिओबी आयो भदौमा, त्यसप्रति सबैको मौनता, सबैलाई थाहा छ। जसलाई टिओबीले उठायो तिन त बोल्ने कुरा भएन, त्यो दल पनि बोल्दैन। टिओबी हो के हो के प्रश्न रूपमा त्यसले पनि भन्दैन। त्यसमा पनि सबैको धारणा एउटै। र विदेशीहरूले द्विपक्षीय वा बहुपक्षीय रूपमा गराएका सन्धि सम्झौता, अपमानजनक सन्धि सम्झौताहरूबारे पनि सबैको मौनता। यहाँ पनि दल र यो अहिलेको ग्याङको बिचमा केही अन्तर छैन, केही अन्तर छैन। अब अर्को जाउँ आन्तरिक रूपमा। जस्तो शिक्षा स्वास्थ्यलाई मौलिक हक भनेको छ संविधानमा, यसको मतलब हो निःशुल्क हुनुपर्छ। तर त्यो नगर्ने, लेख्ने तर नगर्ने कुरामा दल जहाँ थिए बालेनको गिरोह पनि त्यही छ। शिक्षा स्वास्थ्य संविधानमा लेखिएको कुरा त्यो पनि जनतालाई उपलब्ध भएन, निजीकरण जारी रह्यो, व्यापारीकरण जारी रह्यो। अब 72 सालको संविधानले समेटेका मुख्य मुद्दा पनि सबैका तिनै। अस्ति घन्टीले एउटा वक्तव्य जारी गर्यो, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। अनि दलहरूभन्दा फरक कहाँ त? त्यो पनि त्यही। अनि नियुक्तिहरू कस्तो देख्यो भन्छ भने झोलेकरण, प्रकृति हेर्दै दलका हटाउने आफ्ना राख्ने, आफ्ना राख्ने तरिका त्यही नियुक्ति, त्यो पनि नियुक्ति, चरित्र त्यही, शैली त्यही। त्यसपछि अनि चाहिँ छानबिनतिर हेरौँ, अर्काका बिचमा ठुला ठुला कुराहरू छन् यिनीहरू। दलहरूले जसरी गरी यिनको पनि त्यही छ। जस्तो यिनी मन्त्री भए, सम्पत्तिको स्रोत कसैले खुलाएन, यिनको त्यो सम्पत्ति जो देखाइयो त्यो कहाँबाट ल्याइएको हो, कसरी जम्मा गरिएको हो, त्यसको कर तिरेको छ कि छैन, त्यो यिनले देखाउन आवश्यक मानेनन्। सुदन गुरुङको छानबिन भयो, उनको दोष केही रहन्छ रे, तर त्यो रिपोर्ट सार्वजनिक भएन। रिपोर्ट सार्वजनिक भएको छैन, उनको दोष केही पनि छैन, त्यस कारणले फेरि गृहमन्त्री हुन मिल्छ। अनि उनको सम्पत्तिमा जो अपारदर्शिता देखा पर्यो त्यसको कारण सिस्टम रे, त्यो रिपोर्टले लेखेको सिस्टम। सुदन गुरुङको समस्या होइन कि सिस्टमको समस्या। सक्यो, उही छ, उही पाखण्डी, उही घृणित फजुल कुतर्कहरू दलहरूले गर्थे नि। अब सिस्टमलाई समस्या सकियो, व्यक्ति निर्दोष भयो, सिस्टमलाई उही भन्थे नि दलहरूले, नीतिगत निर्णय हो यो। नीति भने सक्यो, गर्ने अपराध व्यक्तिले नीतिलाई देखाइदियो सक्यो, र अहिले सिस्टमलाई देखाइदिए। काम गर्ने शैली त्यही छ, चरित्र त्यही छ। त्यसपछि अनि चाहिँ पछिल्लो कालमा एउटा समाचार तपाईँहरूले सुन्नुभयो, भदौमा जति पनि नोक्सानी भयो त्यो सबै मिना गर्ने निर्देशन जारी भएको छ। आगलागी, तोडफोड, हत्याबाट जति धनजनको क्षति भयो त्यो सबै मिना गर्ने, त्यस बापत कसैलाई अभियोग नलगाउने, कसैबाट क्षतिपूर्ति नभराउने मिना। माने यो स्तरका अपराधी हुन् नि, अहिलेका जो छन् यो स्तरका अपराधी हुन्। अब त्यसपछि यो अन्तर के, मैले भने नि जो गरिरहेछन् नि, मैले सुरुमा यहाँहरूलाई भने जुन सुधार गरिन्छ त्यो कसको निम्ति, महत्त्वपूर्ण प्रश्न थियो।
त्यो देशको निम्ति, त्यो यो देशको नागरिकको निम्ति वा उनीहरू आफ्नो निम्ति? देश र नागरिकको निम्ति होइन। मैले सुरुमा भने सम्प्रभुता, अखण्डता र स्वाधीनताका समस्याका कुरा मैले गरेँ, अविकासका कुरा मैले गरेँ, बेरोजगारी, पराधीन अर्थतन्त्र, 1 लाखभन्दा बढी ऋणभार पुग्यो प्रत्येक नेपालीको टाउकोमा। यसमा सुधार काहीँ सुधारको कार्यक्रम पनि छैन, सुधार हुनेवाला पनि छैन। अब यति भएपछि त्यो सुधार र चाहिँ परिवर्तन कसको निम्ति त भने उनीहरू आफ्नो निम्ति, आफ्नो निम्ति र उनलाई सत्तामा ल्याइ पुर्याउने उनको मालिकको निम्ति। जस्तो त्यो हामीले कहाँ देखिरहेछौँ, ट्रेड युनियन खारेज, झोले सङ्गठन खारेज र उनले गरेका नियुक्तिहरू खारेज। मुख्य चार चिजमा, तीन चिजमा देखिया छ। सुन्नुहोस् है, किन खारेज? मैले 7 सालको उदाहरण दिएँ, 46 सालको उदाहरण दिएँ। साम्राज्यवादीहरूले आफ्नो अगाडि खडा हुने गत्यावरोधलाई हटाउनुको निम्ति एउटा नाटक मञ्चन गर्छन्, गर्न लगाउँछन् र त्यो गत्यावरोधलाई पन्छाउँछन्, आफ्नो बाटो खोल्छन्। अब बालेनको सुधार त्यही हो। त्यो के हो? मैले भने नि, ट्रेड युनियन खारेज, झोले सङ्गठन खारेज, नम्बर 1 पहिले बुझौँ। र त्यसपछि दलका केही मान्छे फाटोफुट्टो पक्राउ परिरहेछन्, विष्णु पौडेल पनि अहिले आए। यो के को निम्ति भन्छ भने भोलिको मिसनमा यिनीहरू तगारो नबन्नु। विदेशी कहाँ सशङ्कित भएर काम गराइरहेछ भन्छ भने बालेनहरू काम त यहाँ सुरु नै भएको छैन, बालेनहरू मार्फत अथवा अरू कोही जो ल्याइन्छन् उनीहरू मार्फत काम अगाडि बढाउनुको निम्ति भोलि अवरोध पार्ने चिज केही नहोस्। त्यो भनेको संरचना। अवरोध व्यक्तिले पार्दैन, एउटा व्यक्तिले पार्दैन, सङ्गठनले पार्छ, संरचनाले पार्छ। त्यस कारणले दलसँग जोडिएका संरचनाहरू सबै तोडिदिने ताकि बाटो एकदम क्लियर होस्, जो तगारो भोलि आउन सक्छ नि त्यो त्यहाँबाट साफ होस् एउटा। र दोस्रो, अब बालेनहरूले भोलि जे काम गर्छन् त्यसको विरोधमा चाहिँ चुइक्क गर्न नदिन, प्रतिरोध गर्न नदिन केही व्यक्तिहरू पकड्ने। त्यो ओलीलाई पक्रे छोडे, विष्णु पौडेल पक्रे, दुई चारजना पकड्छन्। तर त्यो पक्रेको घटना चाहिँ यिनीहरूको मनोबल टुटाउने र टाउको उठाउन नदिने कुरासँग मात्रै जोडिएको छ, आफूलाई बाटो खुला गर्नको निम्ति। त्यो भ्रष्टाचारको उन्मूलन चाहिँ होइन। किन भ्रष्टाचारको उन्मूलन होइन भन्छ भने भ्रष्टाचारको उन्मूलन भइरहेको भए यिनले सुरुमै सबैका चल अचल सम्पत्ति रोक्का गरेर छानबिन सुरु गर्थे, त्यो त गरेनन्। पैसा सार्ने मौका पनि आजसम्म दिइरहेछन्। अनि बाहिर यत्रो हल्ला, सम्पत्ति शुद्धिकरण, छानबिन, विवरण माग्छन्। यस्तो तर्साएपछि त मान्छेले देशभित्र त पैसा त राख्दैन। पैसा सार्ने छुट पनि दिएका छन्। सार भने हो त्यो, हामी यस्तो यस्तो नारा ल्याउँदैछौँ, पैसा छ भने सारिहाल्छ, अचल सम्पत्ति छ भने बेचिहाल्छ, सबै मौका दिएछ एउटा। र दोस्रो, उनको नियत चाहिँ यहाँ कुनै सुशासन भ्रष्टाचार अन्त्य गर्ने होइन भन्ने कुरो कहाँ देखिन्छ भन्छ भने यिनले एउटा साह्रै खराब र निकृष्ट दरको भाष्य बनाउन खोजिरहेछन्। भने भ्रष्टाचार भनेको हिजोको दल हो, नेता हो, भ्रष्टाचार त्यसले मात्रै गरेको, नेपालीहरूको दिमाग त्यहाँ फुट्न खोजिरहेछ। एक त त्यो पनि दलका पनि सबैलाई यिनले गर्दैनन्, केहीलाई जो नेतृत्व गर्छन् उनलाई सिद्ध्याइदिने र तिनी पार्टीहरू सँगलिएर नदिने कुरो त्यति छ। तर त्यो भ्रष्टाचारको नियन्त्रणको प्रयास होइन। किन होइन भन्छ भने मैले भने पहिलो त सम्पत्ति रोक्का यिनले गरेनन्, दोस्रो कुरो भ्रष्टाचार ल 10,000मा 1-2% होलान् अथवा 100मा 1-2% होलान्। सत्तामा जो पञ्चायतकाल भन्नुहोस् अथवा चाहिँ बहुदलकाल त कुरै गर्नु परेन, 63 पछि त भन्नै परेन, सबै त देश लुट्ने मिसनमा छन्। सेना त्यही मिसनमा छ, पुलिस त्यही छ, न्यायाधीश त्यही छ, कर्मचारी त्यही छ, दल त्यही छ। अनि के चारजना दलका नेता पक्राउ गरेर अनि त्यो चाहिँ तपाईँको भ्रष्टाचारमा दण्ड दिएको मानिन्छ? मानिन्न। तर यहाँका मान्छेहरूको दिमाग भुट्न उनले दल दल भन्ने भाष्य बनाउन खोजिरहेछ ताकि अन्यत्र हात हाल्न नपरोस्। जस्तो न्यायाधीश फोरम, पूर्व न्यायाधीश फोरमले एउटा भेला गर्यो अस्ति र उसले भन्यो पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण देखाउँदैनन्, यो मानहानि हो। अब के बालेनले सबैलाई जेलमा हाल्छन्? हाल्दैन। अनि सेनाका मान्छेलाई जेलमा हाल्छन्? अरबपति छन् सेना, जर्नेलहरू अरबपति छन्, जेलमा हाल्छन्?
यी प्रत्येक नियुक्ति पुलिसैको भन्नुहोस्, 8-10 करोड न 10-15 करोड नबुझाइकन त्यो चाहिँ तपाईँको एआइजी हुन पाउँदैन, आइजिपी हुन पाउँदैन। अनि त्यो उसले असुल्छ कि असुल्दैन, त्यसलाई पक्र्छन् यिनीहरू, बिल्कुल सम्भव छैन त्यो। त्यस कारणले दल भन्ने किन दलका विरुद्धमा एउटा घृणाको माहौल बनाए सामाजिक सञ्जाल प्रयोग गरेर, र लुटेरा भनेको दल हो भन्ने भाष्य बनाए। अनि त्यही दलका दुई चारजना मान्छे पक्रेर यिनले सुधारको नौटङ्की गरिरहेका छन्। सुधारको काम त्यसले देशले केही पनि पाउँदैन, केही सुधार हुँदैन। सुधार यिनको हुने हो, यिनको सत्तामा यिनको पकड बलियो हुने हो, यिनलाई अगाडि बढ्ने बाटो चाहिँ सजिलोसँग खुल्ने हो। उनले भनेको सुधार त्यो हो, यहाँ जनताको पक्षमा होइन, देशको पक्षमा होइन। त्यसकारणले हामीले जे भोगिरहेका छौँ, जे देखिरहेका छौँ, जे अनुभूति गरिरहेका छौँ, त्यसलाई आधार मानिकन हामी अगाडि बढ्ने हो, हामीले कुरो चाहिँ सोच्ने हो। र अब एक थरी मान्छे छन् एकदमै प्रायोजित, विदेशीले एनजिओले प्रयोग गरेका अपराधी मानसिकता, अपराधीकरण गरेका प्रशिक्षित मान्छेहरू छन्, जसले एक होरो ढङ्गले दल दल दल, त्योभन्दा बाहिर भ्रष्टाचारी नै छैन भन्ने एउटा मनोविज्ञान बनाउनु खोजिरहेछ। दलभन्दा बाहिर भ्रष्टाचारी नै छैन, किन छ भनेपछि त हात हाल्नु पर्यो, त्यो त यिनको उद्देश्य नै होइन। र अर्को थरी छन् मानसिक रोगी, मैले त्यसलाई मानसिक रोगी नै भन्छु, जो प्रायोजित छैनन्, कसैबाट प्रशिक्षित छैनन्, तर दल दल यिनले जे जे गर्छन् त्यो ठिक हो ठिक हो गरिरहेछ, उनीहरू मानसिक रोगी, उनको दिमागले काम गर्न सकिरहेको छैन। परिस्थितिले यसरी मान्छेलाई फ्रस्ट्रेट बनाइदिएको छ, निराश बनाइदिएको छ कि उसले कुरा बुझ्नै चाहन्न, बुझ्दै बुझ्दैन। द्वेष छ, घृणा छ, बदलाको भावना छ, बस त्यतिमा काम गरिरहेछ। हिजो जसको कुरूप अनुहार देख्यो त्यसको नाम उसले सुन्न चाहँदैन, तर त्यो दलको नाम जो सुन्न नचाहने मान्छे छ, अर्को पक्षले गरेको भ्रष्टाचारमा पनि उसले ध्यान दिन चाहन्न, किन सरकारमा त दल थियो, उसको दिमागले त्यति बुझ्छ। देश चलाउने भनेको दलले हो, सरकारले हो, सरकार दलको थियो, त्यस कारणले जो देश यस्तो भयो त्यो दल हो, त्यति छ। देश दलले मात्रै हुँदैन, दल त मुखिया छ हुन्, तिनी काम गर्न त्यहाँ जागिरी दिएका मान्छे हुन्, सत्ता चलाउनु त अर्कै हुन्छ, नेपालभित्र पनि अर्कै हुन्छ, बाहिरबाट पनि अर्कै हुन्छ। त यो नबुझ्ने मान्छेहरूको एउटा समस्या छ, रोगीहरूको समस्या। त्यसकारणले अब यसले नेपाललाई एउटा ठुलो जनधनको क्षतिको दिशातिर घिसार्छ, त्यो यिनको योजना पनि छ। त्यसबाट जोगिनुको निम्ति हामीले यिनले गर्ने चिजहरू विरोध गर्ने भनेको होइन, जस्तो दलका मान्छे पक्राउनु केही छैन, तर मेरो भनाइ के हुन्छ भने जम्मै पक्राउनु, माथिदेखि तलसम्म सेनाका पनि, पुलिसका पनि, कर्मचारी पनि, न्यायाधीश पनि, अरू पनि जो जति छन् सत्तामा रहे सबै मिलेर गरेका छन्। कहिले भने सबैको भागबन्डा हुन्थ्यो, अनि त्यही भागबन्डा अनुसार फ्याट्ट फ्याट्ट न्यायाधीशले निर्णय गर्थ्यो। जो एनसेलकै हामीले घटना त देखेका छौँ नि, यस्ता त थुप्रै घटना भए, को छैन अपराधी। त यो समग्रमा सबैको निम्ति काम गर्दैन भने यिनी पनि अपराधी हुन्, यिनी पनि ठग हुन्। यस्तो चाहिँ वाहियात खालको सुधार र परिवर्तनले तपाईँ देश र यो देशको मान्छेको हकमा काम गर्दैन, बरु भविष्य बिगार्दै जान्छ, देश भत्काउँदै जान्छ। यस्तो चिजमा अलिकति ठिक ढङ्गले बहस गर्ने परम्परा हामीले सुरु गर्नु एकदमै जरुरी छ।